कति वर्षदेखि छ, कति वर्ष बाँच्छ होला मौरी थाहा छ तपाईँहरूलाई? 12 वर्ष भयो मौरी बाँचिरहेछ नि त। अब मौरीको आयु कति हुन्छ होला? मुख्य चाहिँ दुई किसिमका हुने, एउटा जङ्गली मौरी हुने रहेछ, एउटा घरपालुवा हुने रहेछ। झिँगाभन्दा पनि अझ सानो हुन्छ, त्यो पुत्का मौरी भनिन्छ, जसले चाहिँ मौरीलाई टोक्न सक्दैन। एउटा चाहिँ कठौरी भन्ने तपाईँहरूको सानो बुट्टामा आएर यसरी बसेको चाहिँ सानो हत्केला जत्रो बनाएर चाहिँ बुट्टाको उसमा बसेको हुन्छ, त्यो चाहिँ कठौरी हो। तपाईँहरूले यो 3 दिनको तालिमबाट हामीबाट के अपेक्षा गर्नुभएको छ, के चाहिँ गर्नुभएको छ तपाईँहरूले? भइदिए हुन्थ्यो, के कुरा सिकाइदिए हुन्थ्यो भन्ने लागेको छ हामीलाई। ल मलाई त्यो भन्नु भने मैले त्यही त्यही कुरा सिकाउँछु तपाईँहरूलाई। तपाईँहरूकोमा हुने मौरी चाहिँ कति किसिमको मौरी देख्नु भएको छ?
छ सर।
कति किसिमको छ मौरी?
एक खाल कालोमा छ, एक खाल पहेँलोमा छ, हाम्रोमा चाहिँ दुई खाल छ।
दुई खालको छ है। लामो छ कि छोटो छ?
छोटो छ सर। हजुर।
अब मौरी चाहिँ तपाईँको लामो छ कि छोटो छ भनेर मैले चाहिँ तपाईँहरूलाई अब सोधेपछि यहाँ तपाईँहरूकोमा हुने छोटो खालको हो कि लामो खालको? छोटो खालको है। ल त्यसो भए अनि मौरी चाहिँ तपाईँहरूले देखेको मौरी धेरैको त छैन, दुई तिनजनाले भन्नुभयो, कसैको उडेको भन्नुभयो।
त्यो बसेको अनि वस्तुलाई पुरा टोकिदियो क्या सर। अनि म आफैले पाइपलाइन लास भनेर वस्तु मार्नै लगाइसकेपछि मैले राँको लगाएर पनि निकालिदिएको, लगाइदिँदा पनि त्यो माउरी त्यति गरेर लहर्दा पनि फेरि त्यहीँ आएर बसेछ।
राँको लगाएर भगाउनु भयो।
र त पनि मैले त्यसलाई त्यो त्यतिकै वाङवाङमै राखे पनि, तर हामीले 3-3 महिनामा चाहिँ काट्न पर्थ्यो अरे। अनि हामीले अब त्यति नजानेको भन्दा जानेको खालि टोक्ने त्यहाँ काट्न गयो भने अनि अस्ति एक वर्षमा झिकेको त म नै रहेछ, यति रहेछ। अनि चाका अनि
ए मह काट्नेलाई निकाल्नु होइन, नकाट्नेलाई हेरेपछि छैन, खाइदियो त्यसैले हो। अनि त्यसले त मह जम्मा गर्ने उसको अप्ठ्यारो पर्दा बर्खामा जाडोमा खाना नभएको बेलामा खानालाई उसले जम्मा गरेर राख्ने हो कि हाम्रो लागि जम्मा गरिदिए होइन। होइन, त्यो चाहिँ उसले अब खाना राखेको सकियो होला, तपाईँले निकाल्ने बेला सकियो, उसले जम्मा गरेन, तपाईँले निकालिदिनु भएन।
निकालेन।
त्यो भएर चाहिँ कति वर्षदेखि छ, कति वर्ष बाँच्छ होला मौरी थाहा छ तपाईँहरूलाई?
त्यो चाहिँ थाहा छैन सर।
5 वर्ष भयो है। कति वर्ष?
र अनि 12 वर्ष भइसक्यो सर। हजुर
12 वर्ष भयो मौरी बाँचिरहेछ नि त। अब मौरीको आयु कति हुन्छ होला?
त्यो चाहिँ थाहा छैन।
थाहा छैन है। ल आज हामी तिनै कुराहरूमा भन्छौँ। अब यहाँ तपाईँहरूले भने जस्तै मौरी चाहिँ खास गरी तपाईँहरूको भिरमा आएर खागो यति लामो उ भएको टोक्ने होइन, रुखमा आएर बस्ने अथवा यस्ता घरका छतमा आएर आफै आएर बस्ने गर्छ गर्दैन? हो, रुखतिर बस्ने खालको मौरी चाहिँ जङ्गली मौरी हो।
हो, हाम्रो घरमा बस्ने चाहिँ त्यसो।
त्यसको रुखमा बस्ने मध्येको हो। खोपामा बस्ने यस्तो चाहिँ हामीले पालेर मुढामा राखेर हाम्रो चाहिँ यस्तो उसमा आएर बसेको छ भने त्यो घरपालुवा मौरी हो। जुन चाहिँ जङ्गलमा अथवा रुखमा अथवा चाहिँ यस्तै घरका छतहरूमा आएर आफू खुसी बस्छ, आफू खुसी जान्छ, अलि बढी टोक्छ, यस्तै गाईबस्तुलाई चाहिँ अलि टोकेर दुःख दिन्छ, मान्छेलाई टोक्यो भने त्यो चाहिँ जङ्गली मौरी हो भन्ने बुझ्नु पर्यो है। तर त्यही जङ्गलीबाट पनि हामीले चाहिँ मह काटेर खान सक्छौँ। त्यही जङ्गलीलाई पनि हामीले चाहिँ बिस्तारै त्यसमा चाहिँ धुवाँ र ऊ बनाएर लगाइदिएर अनि त्यसबाट पनि हामीले मह काटेर खान सकिन्छ। जति बेला उसले मह जम्मा गरेको छ त्यो कहिले कहिले जम्मा गर्छ भन्ने थाहा पाएर त्यो बेलामा काट्यौँ भने त्यसको मह पनि हामीले काट्न सक्छौँ। तर त्यसलाई हामीले पाल्न सक्दैनौँ हाम्रो तरिकाले भने हामीले अहिले जुन तपाईँहरूलाई यहाँ मह मौरी आउँदैछ त्यो मौरी अथवा चाहिँ हामीले पालेको यहाँ चाहिँ मुढामा खोपामा भएको मौरी चाहिँ हाम्रो बसमा हामीले तह पारेर हामीले राखेर त्यसलाई बढाउन सकिने खालको मौरी हुन्छ है। त्यसो भएको हुनाले मुख्य चाहिँ दुई किसिमका हुने, एउटा जङ्गली मौरी हुने रहेछ, एउटा घरपालुवा हुने रहेछ है। अब जङ्गली मौरीलाई के भन्छ भन्दा अब म त्यही विषयमा तपाईँहरूलाई अब यहाँ भन्छु है। मौरीको चाहिँ परिचय पहिले हेर्नुहोस् है, त्यहाँ देख्नु भएको छ नि होइन? मौरीको जातीय परिचय र जङ्गली तथा घरपालुवा मौरीहरूको स्वभाव कस्तो हुन्छ भनेर म त्यहाँ भन्दैछु तपाईँलाई होइन। मौरीको चाहिँ कस्तो हुन्छ त भन्दा अब हामीले यो मौरीको चाहिँ हामी मुख्य चाहिँ यहाँ तीन किसिमका मौरीहरू चाहिँ हामीले के अरे हुन्छन्। एक प्रकारको हुन्छ, तपाईहरुले सुन्नु होला, भमरा पनि हुन्छ है। भमराले पनि मह जम्मा गर्छ अरे। भमरा त्यो पनि महकै मौरी जस्तै जात हो, तर चाहिँ त्यसले पनि फुलको रसमा गएर फुलको पोलन अथवा फुलका चाहिँ दाना त्यो के अरे जुसहरूमा उ गरेर चाहिँ बस्ने अनि त्यहाँभित्र चुसेर चाहिँ रस खाने भमराले पनि गर्छ। अर्को एउटा पुत्का मौरी भन्ने हुन्छ, सानो नटोक्ने मौरी हुन्छ, तपाईलाई थाहा छ? झिँगाभन्दा पनि अझ सानो हुन्छ, त्यो पुत्का मौरी भनिन्छ, जसले चाहिँ मौरीलाई टोक्न सक्दैन। र अर्को चाहिँ कठौरी हुन्छ। सुन्नु, एउटा चाहिँ कठौरी भन्ने तपाईहरुको सानो बुट्टामा आएर यसरी बसेको चाहिँ सानो हत्केला जत्रो बनाएर चाहिँ बुट्टाको उसमा बसेको हुन्छ, त्यो चाहिँ कठौरी हो। अर्को खोपामा बसेको यति चाहिँ तपाईको सानो, यत्रै चाहिँ सानो, यहाँ तपाईहरुको वरिपरि हुनुपर्छ, त्यो एकदमै भुसुनाभन्दा अलि ठुलो, त्यो झिँगाभन्दा नि सानो, त्यति सानो हुन्छ, भुसुना जस्तो हुन्छ, डल्लो डल्लो टाइपको हुन्छ हो, त्यो पुत्का मौरी भनिन्छ। त्यसबाट नि मह निस्किन्छ। कहिलेकाहीँ रुख काट्दाखेरि रुखको टोड्कामा भेटिन्छ, कहिलेकाहीँ खोपामा यस्तो कुनामा चाहिँ भेटिन्छ हो। त्यस्तो खालको छ भने त्यसलाई चाहिँ पुत्का मौरी भनेर भनिन्छ। पुरुष चाहिँ भेट गराइदिएर बिहा भएपछि भए, तर बोट बिरुवाको त लोग्ने पुरुष बिहा भेट गराइदिने त अरू छैन भनेपछि त्यो भेट कसले गराइदिन्छ भन्दा मौरीले गराइदिन्छ र अनि तिनीहरूको चाहिँ सन्तान अर्को जन्मिन्छ। त्यो कुरा बुझ्नु पर्यो। प्रकृतिमा कुनै पनि यस्तो चिज छैन जहाँ पनि भाले र पोथी चाहिन्छ। मेल फिमेल सबै ठाउँमा चाहिन्छ भनेपछि त्यो रुखलाई पनि मेल फिमेल चाहिन्छ। एउटा भाले रुख हुन्छ, एउटा पोथी रुख हुन्छ। कुनै जराबाट उम्रेर चाहिँ घाँसपातहरू छ भने तिनीहरूको पनि त्यहाँ फर्टिलाइजर हुनलाई त्यो मौरीको कहीँ न कहीँ भूमिका भइरहेको हुन्छ। सानो सानो फुलहरू फुलिरहेको हुन्छन्, त्यो फुलमा चाहिँ एउटा फुलबाट अर्को फुलमा चाहिँ मौरीले भेट गराइदिन्छ र अनि तिनीहरूको चाहिँ सन्तान अनि दुईटा भएपछि बल्ल अर्को घाँस निस्किन्छ। भनेपछि यो जङ्गलदेखि लिएर तपाईँको खेतीपाती सबै कामलाई मौरी नभई हुँदैन। र ती मौरीहरू हामीले देखेर पनि नदेखेर पनि के के छन् भन्दा यो भँवरा छन्, यो पुत्का मौरी छ र अर्को चाहिँ मौरी हामीले जुन मह खान्छौँ त्यो मौरी चाहिँ भएको कारणले तिनीहरूले गरिदिरहेछन्। हामीले नदेखेको मात्रै हो। उनीहरूले हाम्रो यो खेतीबालीमा तपाईँको चाहिँ जस्तै काँक्रो फल्यो अनि घिरौँला, फर्सी, लौका, टमाटर कुनै पनि चिज फलाउनलाई त्यहाँ कुनै न कुनै पुतली, अरिङ्गाल, भमरा, बाछ्यौँ, बरुला, बारुला, बछ्यौँ यिनीहरू आएर त्यही भमरा आएर अथवा चाहिँ त्यही पुत्का मौरी आएर यही मह दिने मौरी आएर बल्ल तपाईँको चाहिँ खेतीमा दाना लागेको हुन्छ। बुझ्नु कि नै? कहिलेकाहीँ त्यो ढाँटा फुल जस्तै फुल फुल्छ, खस्छ, दाना लाग्दैन। किन लाग्दैन भन्दा त्यहाँ भालेपोथी भेट नभएर चाहिँ अनि त्यो खस्ने हो। जब भालेपोथी भेट भयो भने अनि बतिलो लाग्छ र त्यसबाट फल लाग्छ। यदि चाहिँ फल लाग्ने बेलामा त्यो दुईटा भेट भएनन् भने फल लाग्दैन। भनेपछि मौरी यति धेरै चाहिँ यिनी अहिले हामीले मुख्य तिनवटा मौरीहरू किसिमका मौरीहरू रहेछन्, दुई किसिमका के के रहेछन् त मैले दुईटा भने नि अघि हो। एउटा अब टिप्नुहोस् है, त्यो तपाईँहरूले टिप्न पर्ने छ। एउटा घरपालुवा मौरी, एउटा जङ्गली मौरी। घरपालुवा मौरीलाई हामीले आफ्नो तरिकाले पाल्न सक्छौँ, राख्न सक्छौँ, तर जङ्गली मौरीलाई हाम्रो आफ्नो बसमा हुँदैन। तर बसमा नभए पनि ती मौरीहरूलाई हामीले मह खान सक्छौँ, मह काट्न सक्छौँ। र तिनले अझ चाहिँ ठुलो कुरा के गरेका हुन्छन् भने हाम्रो खेतीबालीलाई तिनीहरूले परागसेचन गरिदिएर हाम्रो खेतीबालीमा राम्रोसँग चाहिँ दाना लाग्ने बनाइदिएका हुन्छन्। त्यसकारण चाहिँ घरपालुवा मौरी हामीले बचाउनु र अरू जङ्गलका मौरी बचाउनु त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ है, बुझ्नुभयो नि। अब घरपालुवा मौरी पनि यहाँ दुई थरी छन् है। एउटा एपिस सेरेना भन्छ है, ल टिप्नु, तपाईँहरूले सम्झिनुपर्छ है, सेरेना, एपिस सेरेना, त्यहाँ पढ्न सक्नुहुन्छ, त्यहाँ माथि लेख्नुहुन्छ एपिआइएस सेरेना भनेको छ है। अब तपाईँहरूको गाउँमा हुने तपाईँहरूले पाल्ने मौरीलाई के भनिन्छ भन्दा सेरेना मौरी भनिन्छ। तपाईँहरूको यहाँ गाउँमा खोपामा, मुढामा अनि कतै चाहिँ रुखका टोड्कामा अथवा तपाईँहरूले पाल्ने गरेको नयाँ आधुनिक बाकसमा पाल्ने मौरीलाई के भनिरहेछ? घरपालुवा मौरीलाई के भनिन्छ भन्दा सेरेना भनिन्छ। त्यसको नाम पनि घरपालुवा मौरीको नाम चाहिँ सेरेना। सम्झिनु है, तपाईँहरूले आफ्नो घरमा पाल्ने मौरी अहिले चाहिँ जुन तपाईँहरूलाई यहाँ मौरी आउँछ नि, तपाईँहरूको नयाँ बाकसमा आउँछ नि, त्यो मौरीको नाम के रहेछ? सेरेना। फेरि भन्नुहोस् त। हो, यहाँ लेखेको छ यी सेरेना भन्छ।
अब यसलाई अङ्ग्रेजीमा CERENA भन्छ, CERENA Serena भन्छ। तपाईहरुको अहिले अब मौरी आउन लागेको कुन मौरी रहेछ? सेरेना जातको मौरी रहेछ। त्यो मौरी भनेको हाम्रो यो एसिया क्षेत्रमा पाइने, हाम्रो यो नेपाल जस्तो पहाडी क्षेत्रमा पाइने मौरीलाई एपिस सेरेना मौरी भनिन्छ, सेरेना भनिन्छ है। एपिस सेरेना यो पहाडतिर पाल्ने सेरेना, मधेसतिर पाल्ने चाहिँ मेलिफेरा भनिन्छ। मधेसमा पाल्नेलाई मधेसतिर हामीले पालिन्छ ठुलो, जस्तै कपिलवस्तुतिर हामीले पाल्ने गरेको ठुलो मौरी छ, त्यसलाई चाहिँ एपिस मेलिफेरा भनिन्छ। मेलिफेरा भनेको ठुलो हुन्छ, धेरै खाना पर्छ त्यसलाई, अलि गर्मी ठाउँमा बस्छ भने सेरेना मौरी अलि जाडो ठाउँमा बस्छ, त्यसलाई कम खाना पर्छ, थोरैमा पनि। उता चाहिँ तिरबाट आएको मौरी चाहिँ एपिस मेलिफेरा हो। यो मेलिफेरा भनेको फेरि युरोपियन जातको हो। यो सिरिसकै फुलबाट पनि राम्रै मह आउँथ्यो, लाखौँ लाख रुपियाँको शिरीषको फुलको रसबाट मह आउँथ्यो, त्यो सुकेर झरेर उडेर सकिया छ, हामीले देखेका छैनौँ। त्यो हामीले त बटुल्न सक्दैनौँ, त्यो बटुल्ने चिज मौरी नै हो, मौरीले गएर लिएर आउने हो। त्यो चाहिँ हामीले यस्ता फुलहरू हाम्रा वरिपरि थुप्रै फुलहरू हुन्छन्, कोहीले तोरी फुल रहेछ, लप्सी होइन, लप्सी खेती पनि हुँदो रहेछ, यसको पनि रस आउँछ। लप्सीमा मौरीले चाहिँ राम्रै तपाईँको उत्पादन दिन्छ। भनेपछि अहिले नै तपाईँहरूको यो ठाउँमा प्रशस्त मात्रामा यो चिलाउनेको रस आउँथ्यो, मह आउँथ्यो। त्यो चाहिँ अब तपाईँको मौरी छैन, अब कसले निकाल्ने? अरूले मान्छेले त निकाल्न सकिन्न। अहिलेसम्म विज्ञानमा यस्तो चाहिँ कुनै प्रगति, कुनै त्यस्तो साइन्स बनेको छैन कि फुलको रसभित्रको मह ल्याएर जम्मा गरेर त्यसले चाहिँ मह बनाउन सकोस्, त्यस्तो छैन। त्यो मौरीले नै गर्नुपर्छ। भनेपछि यो पेसा पनि एउटा कृषि पेसा नै हो। अब हाम्रो चाहिँ यो कहिलेदेखि थियो भन्दा आजबाट होइन, यो पुरा तपाईँको पालामा थियो कि थिएन बाबालाई? यता हेर्नु त, मिलाउनु भयो। तपाईँले पहिले मह खानुभएको थियो कि थिएन? खान्थ्यो होइन? हो, पहिले मुढामा हुन्थ्यो, केमा हुन्थ्यो? हो, त्यस्तै ऊ यस्तै मुढामा हुन्थ्यो होइन, त्यो डालोमा, मुढामा, खोपामा होइन, यसरी हुन्थ्यो। यो चाहिँ आजबाट होइन, मौरी पाल्ने तपाईँहरूले नबुझ यस्तो एकछिन यता हेर्नु, तपाईँहरूले यस्तो। अब पछि बिस्तारै के भयो भने वैज्ञानिकहरूले एउटा घारमा, आधुनिक घारमा पाल्न पर्छ भनेर मौरीलाई आधुनिक घारमा पाल्न थालियो। र पालेपछि हामीले यस्ता चाहिँ घरमा आफ्नै आफै आएर मुढा वरिपरि चाहिँ राखेर होइन, त्यस्ता गर्दै अनि मह निकाल्थ्यौँ। कहिलेकाहीँ यस्ता एकदम उच्च पहाडी क्षेत्रमा पहरामा पनि मह भेटिन्थ्यो, पहरामा होइन, रुखमा मह भेटिन्थ्यो मौरीले चाहिँ त्यसरी हुन्थ्यो भने त्यस्तो मौरीबाट पनि मह निकाल्न सकिन्थ्यो। भने मौरी पाल्ने चाहिँ हामीले वरिपरि यति धेरै फुल फुलेको रहेछ, हामीले नपालेको भएर त्यो फुल सुकेर गएछ। पाल्न त आजबाट होइन, पहिलेदेखि पालेको छ, हामीले त्यो नबुझेको मात्रै हो। अहिले डिभिजन वन कार्यालयले कम्तीमा तपाईँहरूलाई यो कुरा एउटा मौका जुटाइदिनु भयो, विशेष धन्यवाद दिन्छु हाम्रो सरहरूलाई। उहाँले त धेरै पहिले फोन गर्नुभएको थियो सरले मलाई, अनि बिचमा त हुन्न कि क्या हो तालिम भन्ने पनि अवस्था थियो। अनि म पनि अत्यन्त व्यस्त थिएँ। तपाईँहरू भाग्यमानी के भयो भने नि, म काठमाडौँ आएको मौका परेको, ठ्याक्कै यो 2-3 दिन मेरो ग्याप परेको थियो कि, त्यो भएको भएर अहिले चाहिँ संजोगले हो, सरले पनि फोन गर्नु, ल हुन्छ म आउँछु यो बेलामा, ठ्याक्कै मौका पनि मिल्यो। 3 दिनको मेरो काठमाडौँको उसको बसाइको बेलामा यहाँ आउने मौका परेर मैले चाहिँ यो आएँ, यो तालिम, यो पनि एउटा तपाईँहरूको भाग्य हो। तपाईँहरूको चाहिँ मसँग चाहिँ तालिम लिन पाउनु पनि यो एउटा अवसर पनि हो। र यो आजबाट होइन, राजा वीरेन्द्रले नेपालमा पनि यस्ता मुढा खोपामा होइन, अब आधुनिक तरिकाले मौरी पालेको चाहिँ युरोपतिर, अमेरिकातिर उहाँले चाहिँ त्यो कुरा थाहा पाउनुभयो र नेपालमा पनि यस्तो गर्नुपर्छ भनेर यहाँ आएर चाहिँ अरूलाई आफ्नो उसलाई चाहिँ भनेपछि अब यहाँ नेपालमा पनि आधुनिक तरिकाले मौरी पाल्नुपर्छ भन्ने कुरो सुरुवात भएको। यो सुरुवात भएको धेरै भएको छैन, 40-50को दशक भनेपछि यो चाहिँ अहिले अब कति हो, 80 होइन, झन्डै 40 दशकभन्दा बढी चाहिँ भएको छैन, 4 दशकभन्दा बढी भएको छैन यो मौरीको व्यावसायिक रूपमा पाल्न थालेको। अनि यो चाहिँ हामीले मौरीका अब पुरानै तरिकालाई थोरै आधुनिक तरिकाले पाल्न सकिन्छ। अब हेरौँ है त, हामीले विश्वको अवस्था हेर्ने हो भने नेपालमा पनि मह चाहिँ अत्यन्त धेरै, नेपालमा झन्डै अहिले जति मह बिक्री भएको छ, अब जति मह मान्छेले खान्छन्, होटलमा खान्छन्, डिपार्टमेन्ट पसलमा खान्छन्, किराना पसलमा, आयुर्वेद पसलमा विभिन्न खान्छन्, त्यो मान्छेको महको चाहिँ उत्पादनलाई हेर्दाखेरि झन्डै 65% मह चाहिँ विदेशबाट आउँछ अरे। 35% मात्रै मह हामीले नेपालले उत्पादन गरेका छौँ भनेपछि अझै चाहिँ हामीले हाम्रो आफ्नो उत्पादन बढायो भने नेपालमा महको कुनै समस्या छैन, मह बिक्री नहोला भन्नुपर्ने छैन। मह मजाले बिक्छ। तपाईँकै घर मह चाहिँ काट्ने हो भने त्यहाँ ल मलाई ले मलाई ले भन्ने कति आउँछन् आउँछन्, हो कि होइन?
आउँछ सर, आउँछ।
तपाईँहरूको मह कहाँ बिक्ला भन्ने समस्या छैन। मैले तपाईँहरूलाई संक्षेपमा मात्रै भन्छु। र हरेक वर्ष चाहिँ हाम्रो महको उत्पादन बढेको छ, मौरी पाल्ने किसानहरू बढेका छन्, सरकारले पनि सहयोग गर्ने क्रम पनि बढिरहेछ। तपाईँको स्थानीय पालिकाले दिन्छ, तपाईँको प्रदेशले दिन्छ, सङ्घीय सरकारले दिन्छ, विभिन्न ज्ञान केन्द्रहरूले दिन्छ, विभिन्न यस्ता परियोजनाहरू चाहिँ जस्तै प्रधानमन्त्री कृषि अहिले आधुनिक कृषि परियोजना भनेको छ, त्यस्तोले मौरीलाई सहयोग गर्छ भने यस्तै चाहिँ घरेलुले दिन्छ। अब डिभिजन वन कार्यालयसँगको मेरो यो पहिलो सहकार्य हो र डिभिजन वन कार्यालयले यस्ता सामुदायिक वनहरूले चाहिँ धेरै अरू सामुदायिक वनले फेरि दिने गर्थे होइन। यस्ता ट्रेनिङहरूमा मैले धेरै ठाउँमा चाहिँ ट्रेनिङ चलाएको छु। भनेपछि अब साझेदारी वनमा, कबिलेती वनमा यस्तो चाहिँ डिभिजन कार्यालयबाट प्रत्यक्ष एउटा ट्रेनिङ चलेको यो पहिलो पनि हो तपाईँहरूसँग। भनेपछि यसरी सरकारले पनि अब गर्नु है, तपाईँहरूलाई हामीले अनुदान पनि दिन्छौँ, सिप पनि दिन्छौँ, तपाईँहरू धेरै चाहिँ मह उत्पादन गर्नुहोस् र हामी आउँदाखेरि कम्तीमा मह उत्पादन गरेको भने उहाँहरूले त्यसै खानुहुन्न, पैसा दिनुहुन्छ कि। तपाईँहरूले मह जम्मा गर्नु, 1 किलो मह आयो र मेरो 2000 रुपियाँ पऱ्यो सर भन्नुभयो भने खुसी भएर सरले अझ आफ्नै उद्यमीलाई पैसा दिएर तालिम गराएर उहाँहरूले उत्पादन गरेको मह किन्न पाएपछि पैसा तिर्न पनि खुसी हुनुहुन्छ उहाँ फेरि। उहाँहरूलाई सबभन्दा त्यहाँनिर चाहिँ मैले ठुलो काम गरेको छु भन्ने गौरव लाग्छ अरे कि सरलाई। त्यति बेला पैसा तपाईँहरूलाई फ्रीमा होइन, तपाईँहरूको मेहनत पऱ्यो उनीहरूले पैसा दिनुहुन्छ, तर तपाईँले मह उत्पादन गरिदिनु पर्यो। त्यो भएपछि उहाँको सरले भन्नुभयो नि तपाईँहरूको सपना र यो हाम्रो चाहिँ सरहरूको सपना बल्ल पुरा हुन्छ। भनेपछि हामीले चाहिँ यो नगरेको काम होइन, सम्भावना भएको मैले भने नि तपाईँहरूको वरिपरि यत्रो रस चाहिँ खेर गएको छ भने अब हामी किन जरुरी रहेछ त, के रहेछ त भन्नु त, मौरी नै चाहिने हामीलाई बचाउनु पर्ने किन रहेछ त?
मौरीले फल फुल्नमा मद्दत गर्छ, फल फल्नलाई मद्दत, खेतीपातीमा फल्नलाई, अन्न फलाउनलाई मद्दत गर्छ।
खेतबारीमा।
हो, यो जति फुलहरू यहाँ फुलेका छन्, जति चाहिँ त्यहाँ बोट बिरुवामा अथवा त्यहाँ तोरीहरू अथवा अरू खेतीपालीहरू चाहिँ जे जे भएछ यो मौरीकै कारणले भएछ। तपाईँको धानमा पनि पोलिनेसनको काम चाहिँ मौरी भएन भने हुँदैन, तोरीमा पोलिनेसन मौरी नभइकन हुँदैन। कुनै पनि तपाईँको फल फुलहरू केही लाउनु भएको छ भने जस्तै सुन्तला, आँप, कटहर यिनी कुनै पनि के भन्छ अमिलो जातका अथवा अरू चाहिँ दुई दलीय विभिन्न खालका उसलाई मौरी नभइकन हुँदैन। किनभने मान्छे अथवा पशु प्राणी त भालेपछि एक ठाउँ चाहिँ दुईवटा चल्ने चिज हुनाले आपसमा गएर भेट हुन्छन्, तर रुख बिरुवा त यस्तो चाहिँ वनस्पति त भेट हुने अरू माध्यम छैन। त्यो माध्यम चाहिँ मौरी भएको कारणले मौरी हामीले चाहिँ आफूले मह खानमा त फाइदा छँदैछ, मह खाएर हामी स्वस्थ हुन त फाइदा छँदैछ, त्यसको बढी फाइदा के छ भने मौरी बचाएर मौरी पालिदिएर हामीले चाहिँ ठुलो कर्म गरेका हुन्छौँ, ठुलो चाहिँ हामीले गुण लगाएका हुन्छौँ, ठुलो धर्म गरेका हुन्छौँ हामीले मौरी पालिदियौँ भने पनि। अब चाहिँ आगो लाएर मौरी जलाउने होइन है, बरु जे जे हुन्छ त्यसलाई यस्तै जान्ने मान्छेलाई बोलाएर त्यसलाई चाहिँ निकालेर काटेर अर्को ठाउँमा काट्ने मान्छे खोज्नु पऱ्यो है।
काट बेला बेलामा काट्छौँ सर।
अब चाहिँ मौरीलाई त्यसरी कहिले पनि नपोल्नु होला है।
भैँसीहरूलाई टोक्ने बेलामा आगो लगाइदिन्छु पनि भने है है।
आगो लाउनु पनि भन्नुभयो, त्यो नगर्नु होला। अब हामीले के छ भने मौरीबाट यति मात्रै छैन, तपाईँले चाहिँ मह उत्पादन गर्नुहुन्छ अरे भन्ने हो भने यहाँ त्यो सिन्धुपाल्चोकभरिका मान्छे आउँछन्, सरहरूले नै बताइदिनुहुन्छ, ए ल त्यहाँ मह पाइन्छ, जानु जानु, हाम्रो समूहले यति मह उत्पादन गरेका छन्, ओरिजिनल मह हो, ल हिँड्नुहोस् हामीले चाहिँ लिएर आउन, सरहरूले मान्छे लिएर आउनुहुन्छ, नभए तपाईँहरूले लगेर सर हामीसँग यति मह छ बेचिदिनुहोस् न भन्ने नि सरले प्रचार गरिदिनुहुन्छ।
15 टोक्ने होइन।
तपाईँहरूलाई चाहिँ कुनै समस्या छैन है। अहिले त यतिसम्म कि विदेशबाट पनि नेपालको राम्रो मह एकदमै अर्ग्यानिक एकदम नेचुरल मह हुन्छ भनेर अरूको भन्दा धेरै पैसा तिरेर नेपालको मह चाहिँ मान्छेले किन्न आउँछन्। नेपालमा यस्तो भिडमा चाहिँ गएर ऊ मह काटेर निकालेर चाहिँ मह खाने धेरै चाहिँ एउटा एपिटुरिजम, यसका धेरै फाइदाहरू छन् महबाट है। अब हामीले नेपालमा यति धेरै सम्भावना छ कि यसको बोट बिरुवादेखि लिएर अरू वनस्पतिदेखि लिएर सबैतिर मौरीले चाहिँ ठुलो हामीलाई चाहिँ गुण लगाएको हुन्छ भने अब हाम्रा यस्ता मौरीहरूमध्ये हामीले चाहिँ खास गरी पाल्न सकिने हामीले चाहिँ जङ्गली मौरीलाई हामीले संरक्षण गरिदिन पर्यो। जङ्गलमा तिनी आउने रुखमा उसमा बस्ने, कतै छतमा बस्ने, कतै चाहिँ के तपाईँहरूको चाहिँ कतै जङ्गलमा आएर देख्नुभयो जङ्गली मौरी बस्यो भने त्यसलाई पनि नमार्ने नपोल्ने होइन, मह काट्ने बेला छ भने हल्का साइड लगाएर त्यो अलिक जान्ने मान्छेलाई लगेर चाहिँ मह काट्न पर्यो। र हामीले आफ्नै अब ठाउँमा धेरैभन्दा धेरै मौरी पाल्न पर्यो, धेरै मौरी बढाउनु पर्यो। त्यो कुरा चाहिँ म तपाईँहरूलाई सबै सिकाउँछु। अब कति सिक्नुहुन्छ हुन त 3 दिन छ समय, तपाईँहरूले अलिकति चाहिँ कम्तीमा पाल्नुपर्छ भन्ने कुरा सिक्नु हो भने अनि धेरै कुरा त मेरो त्यो युट्युबमा नै मैले सिकाइदिएको छु। खोज्नुहुन्छ नि, फेसबुकमा युट्युबमा खोज्नुहुन्छ, गुगल सर्च गर्नुहुन्छ, युट्युब खोज्नुहुन्छ, अनि हेर्दा हेर्दै तपाईँले चाहिँ कसरी पाल्ने रहेछ, कसरी बढाउने रहेछ, कसरी मह काट्ने रहेछ, कसरी पैसा आउँदो रहेछ, सबै त्यहाँबाट तपाईँहरूले सिक्नुहुन्छ है। त्यो कुरा चाहिँ क्रमशः हुन्छ। अब म यहाँ महत्त्वपूर्ण कुरा के छ भने पोलिनेसन हाम्रो लागि चाहिँ अत्यन्त मौरी बाहेक यो प्रकृतिमा अरू चिज छैन। यो कसरी पोलिनेसन हुन्छ भन्दा जस्तै एउटा चाहिँ भाले फुल फुल्छ, अर्कोतिर चाहिँ पोथी फुल हुन्छ। जस्तै स्याउको जङ्गल, स्याउको बगानमा त्यहाँ चाहिँ 100वटा रुख चाहिँ पोथी फुल लगाइन्छ भने 10वटा रुख चाहिँ भाले फुलको बोट लगाउनु पर्ने हुन्छ हरेक ठाउँमा। हाम्रो त यहाँ हामीलाई थाहा छैन, मौरी आफै आइदिएछ, आफै दाना लागिरहेछ, हाम्रो काँक्रा फलिरहेछ, घिरौँला फलिरहेछ, फर्सी फलिरहेछ, आफै फलिरहेछ। तर त्यो फलाउने काम चाहिँ मौरी बाहेक अरू कसैले गर्नै सक्दैन। अरूभन्दा प्रभावकारी छ। जाडोमा पनि आउँछ यो, गर्मीमा पनि हुन्छ, त्यसले जति बेला पनि चाहिँदाखेरि परागसेचनको काम गर्दै आउँछ। त्यसकारण मौरी अरूभन्दा बढी चाहिँ परागसेचकको रूपमा धेरै प्रभावकारी मान्न सकिन्छ। अब तपाईँहरू त्यो त चिउरी पनि छ अरे, चिउरीमा यति धेरै मह आउँछ, हामी त छप्प चाहिँ उसमा हानेर अनि चाट्थ्यौँ त्यहाँ, होइन? गुलियो आउँछ नि, खानुभएको छ त्यसरी? झोपामा चाहिँ फुल फुल्छ होइन, त्यसैको पात चाहिँ यसरी तल थाप्यो अनि माथि झोपा हानेपछि चाट्न पाइन्थ्यो होइन। कति मिठो हुन्छ त्यसको प्राकृतिक, न त्यहाँ कसैले विष हालेको छ, न केमिकल फर्टिलाइजरको युज गरेको छ भनेपछि मौरीबाट त्यो सङ्कलन गर्न सकिन्छ। र हामीले चाहिँ यसलाई विश्व बजारमा सबभन्दा बढी महँगोको रूपमा धेरै पैसा पार्ने, धेरै नेपालको मह चाहिँ अर्ग्यानिक छ भनेर हामीले त्यसबाट बढीभन्दा बढी फाइदा लिन सक्छौँ। सबै चिज तपाईँलाई उपलब्ध नहुन सक्छ, तपाईँलाई चाहिएको जति सबैलाई चाहिँ यो समूहमा आएका जतिलाई सबैलाई घार चाहिएको थियो, नपाइन पनि सक्छ। तर चाहना इच्छा भयो भने अफिसले त एउटा समूहलाई उहाँको आफ्नो मापदण्ड अनुसार 5वटा घार एउटा समूहलाई दिनुभयो, तर तपाईँको इच्छा छ भने त तपाईँले अरू 2टा घार म किन्छु भन्न पनि त सक्नुभयो नि त, सक्यो सकेन? त्यसबाट फाइदा हुन्छ, त्यो फाइदा मैले नै पाउँछु, उल्टो सरलाई बेच्न पाउँछु, होइन? सरलाई नै बेच्न पाउँछु, सरको अफिसमा धेरै कर्मचारी सरहरूले लिइदिनुहुन्छ।
हामी त प्याकेट प्याकेट राखिदिन्छौँ तपाईँको काउन्टर चाहिँ एउटा एउटा हुन्छ, डिब्बा हामी डिब्बै बनाइदिन्छौँ तपाईँको बेच्नु उत्पादन गरेर ल्याउनु।
कति तपाईँहरूलाई उहाँले चाहिँ हरेक किसिमले चाहिँ सहयोग गरिदिनुहुन्छ। तपाईँहरूलाई चाहिने प्याकिङ गर्ने, लेबल लगाउने, ब्रान्डिङ गर्ने, प्रचार गरिदिने सारा काम सरहरूले गरिदिन्छ। अब यहाँ
सानो रुम राख्नेलाई नि मह यसको चाहिँ अर्ग्यानिक मह अर्ग्यानिक मह प्रविधि समूहले उत्पादन हामीले बेचिदिन सक्छौँ।
सानो एउटा यो ट्याक्क सोकेसै बनाइदिनु होला सरले, अनि उहाँ बेचिदिनुहुन्छ। कति चाहिँ तपाईँहरूलाई सहयोग पुग्छ है। अर्को कुरा, अब मौरी तपाईँको घारमा भयो भएन,